अनि टपिक चाहिँ आइडेन्टिटी बियोन्ड कम्पेरिजन थियो। अनि हामीले चाहिँ हाम्रो च्यालेन्ज चाहिँ के थियो भन्दाखेरि हामीले डिजिटल टुल्सहरू युज गरेर अहिलेको जेनेरेसनको चिल्ड्रेन्सहरू अनि त्यसपछि युथ अनि टिनेजहरूलाई फोकस गरेर अनि उनीहरूलाई अहिलेको जेनेरेसनको हामीले चाइल्डहरूलाई हेऱ्यो भनेपछि उनीहरू अलिकति बिब्लिकल नलेजबाट अलिकति टाढा छन् अनि उनीहरू।
हाम्रो चाहिँ यो यहाँ हेर्न सक्नुहुन्छ, वर्किङ इन फेथ भन्ने हाम्रो टपिकमा छ। यो टपिकमा चाहिँ हामीले
टुटेको हृदयको बारेबाट हामी एउटा अनि यो चाहिँ अहिले हाम्रो एभ्री डेमा हाम्रो युथहरूमा चाहिँ भइराखेको छ। अनि युथ सँगसँगै विभिन्न व्यक्तिहरूमा पनि यो कुराहरू भइराखेको छ। अनि
अनि सोसल मिडियामा धेरै कुरामा आफूलाई कम्पेयर गर्ने गर्दो रहेछन् युथहरू। हामी पनि धेरैपल्ट गर्दछौँ। त्यो कम्पेरिजनको कल्चर जुन ग्रो हुँदैछ त्यो पनि एउटा च्यालेन्जिङ भइरहेको छ।
हुन्छ, येशू ख्रीष्टमा सबैजना जय। अनि हाम्रो टिम चाहिँ च्यालेन्ज नम्बर थ्री थियो। अनि टुटेको हृदयको बारेबाट हामी एउटा अनि यो चाहिँ अहिले हाम्रो एभ्री डेमा हाम्रो युथहरूमा चाहिँ भइराखेको छ। अनि युथ सँगसँगै विभिन्न व्यक्तिहरूमा पनि यो कुराहरू भइराखेको छ। अनि यसबारेमा हामीले बाइबलबाट हामीले यस मिल्दोजुल्दो हामीले निकालेर बाइबलको भर्सबाट निकालेर हामीले बनाएका छौँ। हामी बाइबलमा हामी पाउँछौँ लुका 15:11-32 सम्म। अनि त्यहाँ चाहिँ हराएको छोराको दृष्टान्तबाट हामीले यो बनाएका छौँ।
के तिमी सबैबाट टाढा भएका छौ? आफ्नै सपना पछ्याउँदै घरबाट टाढा संसारको रमझममा बुड्दै जुनपछि डरमा बदलियो। निराशमा एक्लै जब तिमी पूर्ण रूपमा टुट्यौ, घर फर्कने बाटो असम्भव जस्तै लाग्यो। तर प्रेम तिम्रो प्रतीक्षामा छ। घर फर्क, तिम्रा स्वर्गीय पिता तिमीलाई पर्खिरहेका छन्। तिमी तुलनाभन्दा बढी प्रेम गरिएका छौ।
अनि तर पनि प्रभुले चाहिँ हामीलाई तिमी चाहिँ म कहाँ फर्क भनेर भनिराख्नु भएको छ। अनि तपाईँ र म चाहिँ हाम्रो समाजमा भएका, हाम्रो मण्डली परिवारमा भएका युथहरू यस्तो प्रकारको युथहरूमा चाहिँ भइराखेको छ भनेदेखि तपाईँ र मैले चाहिँ यो कुराहरूबाट चाहिँ हामीले उहाँहरूलाई फेरि पनि प्रभु कहाँ फर्क्याउन र ल्याउन चाहिँ आवश्यक छ भन्ने कुरा चाहिँ यस रिल्सले चाहिँ हामीलाई सन्देश दिइराखेको छ। अनि यो बनाउँदै गर्दा चाहिँ हामी होल टिम मिलेर अनि एकदमै ध्यानमा रहेर चाहिँ हामीले बनाएका छौँ।
हुन्छ, कन्क्लुजनमा चाहिँ हामीले हाम्रो क्रिएटिभिटी, हामीसँग जे पनि ट्यालेन्ट थियो त्यो कुराहरूलाई युज गरेर हामीले एउटा स्टोरी बनाएर, स्क्रिप्टहरू बनाएर अनि डिजिटल माध्यमबाट हामी फेसबुक पेज पनि खोलिसक्यो। अनि फेसबुक पेज खोलेर हामीले अपलोड पनि गरिसकेका छौँ। अनि तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ। अनि हामी त्यसलाई नै कन्टिन्यू गर्ने अनि हामीले प्लान पनि गरेका छौँ। त्यसै कारणले हामीले चाहिँ यसरी गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामीले देखाउन खोजेका थियौँ मेन कुरा। अब हामीले यसलाई कन्टिन्यू पनि गर्नेछौँ। धन्यवाद।
ताली बजाएर हामी उहाँलाई धन्यवाद दिनेछौँ। सबैले प्लिज ताली बजाएर मेहनत गर्नुहोस्। ओके, सो राइट, डेफिनेटली हाम्रो केही फिडब्याक पनि होला। तपाईँको क्रिएटिभिटी राम्रो थियो।
हाम्रो च्यालेन्ज वानमा चाहिँ आइडेन्टिटी बियोन्ड कम्पेरिजन भनेर छ है हाम्रो च्यालेन्जको नेम। अनि यसमा चाहिँ हाम्रो मेन टार्गेट भनेर हामीले चाहिँ बच्चाहरूलाई अनि टिनेज ग्रुपलाई चाहिँ हामीले धेरै फोकस गरेर गरेको छौँ। अनि यो प्रेजेन्टेसनको बारेमा हामीले बच्चाहरूलाई फोकस गरेको कारणले गर्दाखेरि हामीले चाहिँ एउटा कार्टुन चाहिँ जेनेरेट गरेको छौँ र यसको बारेमा धेरै एक्सप्लेनेसन हाम्रो भाइले गर्नुहुनेछ। हामीले चाहिँ यसमा यो आइडेन्टिटी बियोन्ड कम्पेरिजनमा जुन हामीले हाम्रो टिमले जे क्रिएट गरेको छ त्यो चाहिँ छ एउटा स्टोरी क्रिएट गरेको छ है। अनि त्यो स्टोरीलाई नै हामीले एनिमेट गरेर बच्चाहरूको रिचमा पुग्ने अनि उनीहरूको अन्डरस्ट्यान्डिङ लेभलमा गएर नै गरेका छौँ। अनि हाम्रो टार्गेट चाहिँ अहिले वर्ल्ड वाइड चाहिँ छैन, किनभने हामीले चाहिँ नेपाली किड्सहरूलाई चाहिँ टार्गेट गरेर एउटा सानो प्रयास गर्न खोजेका छौँ। अनि यो यसको बारेमा फर्दर एक्सप्लेनेसन चाहिँ हाम्रो प्रकाश भाइले गर्नुहुनेछ।
जय मसीह सबैजनालाई। हाम्रो च्यालेन्ज चाहिँ, हामी चाहिँ च्यालेन्ज नम्बर 1 हो अनि टपिक चाहिँ आइडेन्टिटी बियोन्ड कम्पेरिजन थियो। अनि हामीले चाहिँ हाम्रो च्यालेन्ज चाहिँ के थियो भन्दाखेरि हामीले डिजिटल टुल्सहरू युज गरेर अहिलेको जेनेरेसनको चिल्ड्रेन्सहरू अनि त्यसपछि युथ अनि टिनेजहरूलाई फोकस गरेर अनि उनीहरूलाई अहिलेको जेनेरेसनको हामीले चाइल्डहरूलाई हेऱ्यो भनेपछि उनीहरू अलिकति बिब्लिकल नलेजबाट अलिकति टाढा छन्। अनि उनीहरूको हाम्रो बिब्लिकल टिचिङ वे ट्रेडिसनल भयो, अहिलेको जेनेरेसन एकदम मोडर्न हुँदै गइरहेछ अनि टेक्नोलोजी एकदम एडभान्स हुँदै गइरहेछ, धेरै राम्रो राम्रो कुराहरू आइरहेछ। अनि हामीलाई एउटा च्यालेन्ज चाहिँ के थियो भन्दाखेरि अब अहिलेको जेनेरेसनको चिल्ड्रेनहरू वचनबाट अलिकति बाहिर हुँदै गर्दाखेरि हामीले चाहिँ उनीहरूलाई उनीहरूको पहिचानलाई कसरी चिनाउने भनेर, उनीहरू को हो त भनेर उनीहरूलाई चाहिँ थाहा गराउने चाहिँ हाम्रो एउटा च्यालेन्ज थियो। अनि हाम्रो भिडियो चाहिँ हेर्न सक्नुहुन्छ।
ए, के भयो त मेरा साना सूर्यहरू, किन दुवै बादल जस्तै उदास? अनु साना हातले आँखा छोपी भन्छिन्। अनु, म साथीहरू जति राम्री छैन रे, उनीहरूले भने तिम्रो कपाल अजीब छ। समीर पनि ओठ चुस्दै भन्छ। समीर, म पनि फुटबल राम्रो खेल्न सक्दिनँ, सबैभन्दा ढिलो दौडिन्छु, म त कमजोर नै हुँ होला। हजुरआमा हल्का हाँस्छिन् र दुवैलाई आफ्नो नजिक तान्छिन्। अनि तिमीहरू दुवैले आफैलाई दोष दिन थालेछौ? हजुरआमा नजिकको झाडीबाट तीन फरक फरक फल ल्याउँछिन्, एक स्याउ, एक सुन्तला र एक कागती। हजुरआमा, हेर्नुहोस् त, यी फलहरू सबै फरक फरक छन्। स्याउ गोलो, सुन्तला सुगन्धित, कागती खट्टा। तर के स्याउले कहिले भन्यो म सुन्तला जस्तो बास्ना आउँदिन, म खराब हुँ? अथवा कागतीले भन्यो म मिठो छैन, म बेकार? होइन, होइन त? किनकि प्रत्येक फल आफ्नै तरिकाले उपयोगी छ। अनु र समीर एकार्कालाई हेरेर मुस्कुराउन थाल्छन्। हजुरआमाले आफ्नो छेउमा राखेको ठुलो बाइबल खोल्छिन्। हजुरआमाले भन्छन्, बाइबलमा भन्छ तिमीहरू भयानक र अद्भुत तरिकाले बनाइएका छौ। भजन सङ्ग्रह 139:14। र दाउद, ऊ पनि सबैभन्दा सानो थियो, उसले भाइहरूका जस्तो ठुलो शरीर थिएन, तर परमेश्वरले उसैलाई राजा बनाए। किन? किनकि परमेश्वरले मानिसको बाहिरी रूपमा होइन, उसको मुटुलाई हेर्नुहुन्छ। अनु तलक्क चम्किँदै, त्यसो भए म पनि सुन्दर नै छु नि? हजुरआमा, सुन्दर मात्र होइन, तिमी त परमेश्वरले बनाएको अनौठो डिजाइन हौ।
बजाएर धन्यवाद दिउँ, बधाई भनौँ। नाइस।
गोस्पेल गोज भाइरल भन्ने थियो। अब यसको बारेमा चाहिँ विस्तृत रूपमा भन्न हाम्रो आदरणीय दाइ आउँदै हुनुहुन्छ, उहाँले भन्नुहुन्छ।
हुन्छ, सबैलाई जय मसीह। हुन्छ, हामीले यसबाट चाहिँ हाम्रो टिम चाहिँ दोस्रो टिम थियो हाम्रो। हाम्रो टिमबाट चाहिँ हिब्रू 1:1बाट चाहिँ हामीले त्यसमा रहेर चाहिँ हामीले भिडियो बनाएको छ। स्लाइडमा हेर्न सक्नुहुन्छ हजुरहरूले। हाम्रो चाहिँ यो यहाँ हेर्न सक्नुहुन्छ, वर्किङ इन फेथ भन्ने हाम्रो टपिकमा छ। यो टपिकमा चाहिँ हामीले टु स्प्रेड the gospel हाम्रो यसमा चाहिँ हामीले बनाएको छ। लगभग हामीले यसमा चाहिँ टार्गेट चाहिँ हाम्रो युथहरूलाई चाहिँ मेन टार्गेट गरेर चाहिँ हामीले बनाएको छ। भिडियो सर्ट भिडियो हो हाम्रो। अनि त्यसमा चाहिँ हामीले हाम्रो चाहिँ यो चाहिँ हाम्रो अनि विशेष गरी चाहिँ हामीले टिकटक, फेसबुक अनि इन्स्टाग्रामको लागि चाहिँ हामीले रिल्सहरू अपलोड गर्नलाई चाहिँ हामीले सर्ट भिडियोको रूपमा चाहिँ हामीले गर्नेछौँ। क्या। अनि नदेखेको त्यो कुरामा चाहिँ दृढ भरोसा राख्यो भने चाहिँ हामी विश्वासमा चाहिँ हामी अडिराख्यो भने चाहिँ हामीले चाहिँ अन्तिममा चाहिँ हामीलाई निर्णय चाहिँ राम्रो हुनेछ। अनि विश्वासमा अडिराख्यो भने चाहिँ हामीलाई अनि अन्तिममा चाहिँ हामीलाई विश्वासमा बसिराख्यो भने अन्तिमसम्म हामी बचाइराख्न सक्यो भने चाहिँ हामीलाई चाहिँ अनि विश्वासमा अडिराख्न सक्यो भने सधैँ चाहिँ हामीलाई चाहिँ अनि अन्तिमको दिनहरूसम्म चाहिँ हामीलाई अनि दृढ भरोसा राख्दै अनि नदेखेको कुरा र अनि विश्वास चाहिँ कस्तो हो भन्ने कुरा चाहिँ हामीले अनि उदाहरणको लागि हामीले हेर्ने हो भने चाहिँ अयुबलाई अनि त्यो कुराहरू हामीले उदाहरणको रूपमा हामी हेर्न सक्छौँ। यो खण्डलाई हामी हेर्ने क्रममा चाहिँ त्यसरी चाहिँ हामीले बुझ्न सकिन्छौँ।
It's a simple Bible verse, right? तपाईँले बाइबल भर्स पिक गर्नुपर्छ अनि you taking up. तपाईँहरूको क्रिएटिभिटी is nice, shooting राम्रो छ तपाईँहरूको, इभन यो लेयरिङ जो गर्नुभएको छ the verse backward होइन, it's nice editing है। सुटिङ र तपाईँहरूको एडिटिङ टेक्निकल एस्पेक्टबाट एकदम राम्रो छ। इट्स क्याची होइन।
हुन्छ, प्रभु येशू ख्रीष्टको नाममा सबैजनालाई जय मसीह। अनि हाम्रो च्यालेन्ज पनि च्यालेन्ज वान जस्तै हामीले पनि आइडेन्टिटी बियोन्ड कम्पेरिजन भनेर लिएको थियौँ। अनि जसरी च्यालेन्ज वानमा चाहिँ त्यहाँहरूको मेन टार्गेट चाहिँ चाइल्डहरू थियो भने हामी चाहिँ युथहरूलाई फोकस गरेर अनि उहाँहरूलाई आफ्नो आइडेन्टिटी ख्रीष्टमा फाइन्ड आउट गर्नलाई चाहिँ हामीले कन्टेन्टको थ्रुबाट हेल्प गर्ने गरी हामीले एउटा स्मल प्रोजेक्ट पनि अनि आइडियाजहरू त्यसमा चाहिँ हामी ब्रेनस्टर्म गरेका छौँ। अनि मेरो टिममा चाहिँ यहाँ शम्भु र रोमे चाहिँ एडिटिङमा र एक्टिङमा हुनुहुन्छ। अनि हाम्रो यहाँ दुईवटा बहिनीहरू चाहिँ हाम्रो कन्टेन्ट एडिटर, कन्टेन्ट क्रिएसनमा र आइडियाजमा त्यसमा चाहिँ हुनुहुन्छ। अनि म चाहिँ ओभरअल क्यामराम्यानदेखि प्रेजेन्टेसनदेखि यता कुराहरूमा चाहिँ म थिएँ। हुन्छ, म यो समय चाहिँ बहिनीलाई दिनेछु अनि उनले चाहिँ यो यस समयमा लिनेछन् र हाम्रो प्रोजेक्टको बारेमा अनि एक्सप्लेन गर्नेछन्।
येशू ख्रीष्टको नाममा सबैले जय मसीह। जसरी तपाईँले सुनिसक्नु भएको छ, हाम्रो च्यालेन्ज चाहिँ आइडेन्टिटी बियोन्ड कम्पेरिजन। हाम्रो च्यालेन्जमा चाहिँ यसरी रहेको छ, Identity crisis in today's youth. अहिलेको युथमा चाहिँ हाम्रो क्राइस्टमा के आइडेन्टिटी हो पहिचान गर्न चाहिँ धेरै गाह्रो छ। जसरी कि आफूलाई क्राइस्टमा म क्रिस्चियन हो भन्न पनि सो गर्न नि गाह्रो हुँदछ। अनि जुन कम्पेरिजनको कल्चर छ सबै कुरामा, अनि सोसल मिडियामा धेरै कुरामा आफूलाई कम्पेयर गर्ने गर्दो रहेछन् युथहरू। हामी पनि धेरै पटक गर्दछौँ। त्यो कम्पेरिजनको कल्चर जुन ग्रो हुँदैछ त्यो पनि एउटा च्यालेन्जिङ भइरहेको छ।
हुन्छ, अब चाहिँ हामी एउटा डेमो भिडियो हेर्नेछौँ जुन प्रोजेक्ट चाहिँ हामीले रिसेन्टली गरेका थियौँ।
How great the chasm that lay between us. How high the mountain I could not climb. In desperation, I turned to heaven and spoke your name into the night.
हुन्छ, तपाईँले भिडियो हेरिसक्नु भएको छ। अनि यसलाई चाहिँ सर्टमा भन्नुपर्दा स्टोरी चाहिँ एउटा कुनामा बस्ने विश्वासी जुन चाहिँ आफ्नो सङ्गतिहरूमा हामीले देखिरहेको हुन्छौँ, जो अगाडि आउने अगाडिमा ट्यालेन्टहरू हामीले कति देखिरहेको हुन्छ, वर्सिप गर्ने, गीत गाउने, लिड गर्ने, विभिन्न किसिमका ट्यालेन्टहरू जुन चाहिँ देखिरहेका हुन्छ, त्यो कुराले चाहिँ अब पछाडि बस्नेहरूले चाहिँ आफूलाई मनलाई त केही पनि आउँदैन, यिनीहरूको राम्रो छ, यिनीहरूको विश्वास राम्रो छ, यिनीहरूलाई भरिपूर्ण छ, तर हाम्रो विश्वास चाहिँ पछाडि म चाहिँ छैन, मेरो त यो ठाउँ नै होइन कि जस्तो गरेर पछाडि बढिरहेको फिल गरिरहेको एउटा जवानलाई अनि उसले काम चाहिँ उसले पनि इन्करेज चाहिँ अनि विभिन्न किसिमले जस्तो उसको ट्यालेन्ट चाहिँ यसमा उसले आफ्नो ट्यालेन्ट चाहिँ बाइक वर्कसपहरू यताउता हेल्प गर्नेमा, डेलिभरी गर्नेमा ती कुराहरू चाहिँ उसलाई चाहिँ आउने सिप छ। अनि उसले त्यो कुराबाट अनि सुसमाचार सुनाउने इन्डाइरेक्टली होइन ब्याकग्राउन्डमा अनि त्यसरी गरिरहेको थियो। तर त्यो कुरा चाहिँ उसले रियलाइज अब नहुँदाखेरि, एप्रिसिएसन नहुँदा, अब त्यो अनुसार अब सङ्गतिले वास्ता नगरेको वा मण्डलीले वास्ता नगरेको जस्तो फिल गर्दाखेरि ऊ पछाडि परिरहेको थियो। अनि जो कारणले चाहिँ अनि एउटा युथ लिडरले चाहिँ त्यो कुरालाई देखेर अनि उसलाई सानो कुरा, अनि तिमी किन यसरी हतारमा जहिले जान्छौ, अनि सबैको आफ्नो आफ्नो यसरी ट्यालेन्ट छ, तिम्रो पनि छ, हामीले यसरी देखेको छौँ भनेर आऊ हामी सँगै फेलोसिप गरौँ भनेर चाहिँ अनि उसले त्यहाँनिर गरेर अनि प्रार्थना गरेर ऊ खुसी भएको छ अनि ऊ फेरि परमेश्वरमा फर्किन सकेको छ। यही नै हो स्टोरी चाहिँ। हुन्छ, धन्यवाद।
ठिक छ है। तपाईँहरूले भिडियो जुन गर्नुभयो, it was nice. The concept behind the video जुन गर्नुभएको छ त्यो चाहिँ राम्रो छ। I think चर्चमा त्यो धेरै समस्या चाहिँ हो। मैले पनि धेरै युथहरूबाट सुनेको हाम्रै चर्चको कि तपाईँहरूले त खालि जसले ट्यालेन्ट छ, जसले गाउन बजाउन अलिक केही गर्न जाने त्यसलाई मात्रै गर्नुहुन्छ, अरूलाई वास्ता गर्नु भन्ने कुराहरू कतिपटक आउँथ्यो होइन। अनि सो I think yeah different हामीसँग फरक भूमिका छ भने, फरक वरदान छ भने फरक भूमिका हुन्छ भन्ने कुरा त्यसलाई एप्रिसिएट गर्नुपर्छ भन्ने प्रकारले जसरी देखाउनु भयो त्यो राम्रो पक्ष नै हो।